हारेर पनि यहाँ हेर्न कहिल्यै छोडेनौँ हामीले। विश्वकपमा नगए पनि आफ्नो मन जित्न र खेल जित्न सफल भएको छ नेपाल।
दर्शकवृन्द, अहिले रातिको 12 बजेको छ, 12 बज्दैछ। यो बेला हामी यो मुम्बईको वानखेडे क्रिकेट रङ्गशाला बाहिर छौँ र यो बाहिर मरिन ड्राइभमा हामी नेपाली समर्थकहरूसँग खुसी साटिरहेका छौँ। हामीले उहाँहरूको विचार बुझिरहेका छौँ। यो खेल नेपालको जित, सबै नेपालीको जित भएको छ, सबै नेपालीहरू खुसी हुनुभएको छ र त्यसैमा पनि बम्बईमा धेरै वर्षदेखि बस्दै आउनुभएका नेपाली कला संस्कृति र खेलाडी खेलप्रेमीहरूलाई एकदमै माया गर्ने समाजसेवी प्रकाश क्षेत्रीसँग म कुरा गर्दैछु। आजको यो जित र पहिलेको त्यो असफलता के कस्तो लाग्यो, यो भिडियोलाई सबैले सेयर गरेर साथ दिनुहोला। सर, तपाईँलाई स्वागत छ।
स्वागत छ, नमस्कार। म सम्पूर्ण पहिला प्रथम के म ग अनलाइन टिभीलाई सम्मान गर्छु, किनकि उहाँले चाहिँ आफ्नो दुःख कष्ट रात पानी भोग नभनेर यो खेल हेर्न आउनु भएको छ, सबको न्युज हाल्नु भएको छ अहिलेसम्म। किनकि यत्रो खेल हेऱ्यौँ हामीले, आजसम्म यति खेल खेल्यौँ, अनि यो खेलले कस्तो भनेपछि अब पब्लिकहरूले पनि आउँछन् काम छोडेर, उहाँलाई पनि लाग्छ होला नि खेलाडीले राम्रो खेलेको भए हामी पनि जस्तै अरू देशले विश्वकप जित्दाखेरि हामीलाई पनि ठुलो गर्वको लाग्छ होला, हामी पनि जित्छौँ। अब हामीलाई पनि अब हारेर फर्कँदाखेरि हामी निराशामा हुन्छौँ। हामीलाई कहिले पनि नेपालीले कस्तो भन्ने भनिदिए सबैले खालि मन मात्र जित्यो अनि गेम कहिले जितेन भन्ने कुरा आयो। यसमा चाहिँ कस्तो हुन्छ भने खेलमा हार जित हुन्छ, तर हामी हारेर पनि यहाँ हेर्न कहिल्यै छोडेनौँ हामीले। जस्तो कि कन्टिन्यू हामी गेमहरू हेर्न आउँदैछौँ, हामीले आशाको भरम फैलाए जस्तो भयो अनि हामीलाई निराशा बनाएर चाहिँ खेलाडीहरूले गए। तर यस्तो नहोस् भनेर हामी आज यो 17 तारिकको म्याच हामीले नछुटाएर हेऱ्यौँ, तर हामीलाई आशासँग निराशा नबनाएर आशा लाग्यो, एकदम गर्वका साथ हामीले यो गेम जित्न सफल पार्यौँ। विश्वकपमा नगए पनि आफ्नो मन जित्न र खेल जित्न सफल भएको छ नेपाल। र सम्पूर्ण म के भन्न चाहन्छु भने खेलाडीलाई सधैँ माया गरौँ। आफूले चाहिँ अब आज पनि एकदम राम्रो खेला सम्पल कामी, दिपेन्द्र सिंह ऐडी, उहाँ जस्ता खेलाडीहरूको अझै पनि हाम्रो देश नेपालको एकदम शान बनेर हिँड्नु भएको छ। जस्तै क्याप्टन रोहित पौडेल, सम्पूर्ण टिमलाई म सन्दीप लामिछाने, सम्पूर्ण अग्रज व्यक्ति उहाँ हाम्रो एकदम खेलाडी, एकदम गौरव, नेपालको एकदम शान हो। अझै पनि उहाँले आउँदो वर्ल्ड कपमा जितेर उहाँले पनि अझै विश्वकपको साथ उपाधिहरू जितेर एकदम राम्रो गरोस् भन्ने छ। म सम्पूर्ण जाँदा जाँदै के भन्न चाहन्छु भने म ग अनलाइन टिभीले सम्पूर्ण दर्शक श्रोताहरूले फलो गरिदिनु होला। उहाँहरू दुःख कष्ट पानी भोग नभनेर आफ्नो सङ्घर्ष त्यागेर पनि दुनियाँलाई आफ्नो टिभीमा सम्पूर्णलाई देखाउनु भएको छ। यस्तै गरी म जाँदा जाँदै ग अनलाइन टिभीलाई सम्मान गर्दै बिदा हुन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।